तपाईँको ज्यालादारीमा हुन्छ, तर यहाँ चाहिँ स्थायी कर्मचारीहरूले मन्त्रीलाई घुमाउँछ। त कोही होइन, 6 महिनाको लागि आएको, हामी त्यहाँ 25 वर्ष भयो भन्छ।
हामी सुन्नुहोस् न, एकछिन सोधिहाल्छु नि एउटा। बरु अर्को प्रेस मिटमा बरु नसोध्ने म होइन, एउटा सोधिहाल्नु 15 सेकेन्ड।
त्यो चाहिँ चेन्ज गर्छौँ हामी। ल होइन, एउटा तपाईँले हजुर
यो म चाहिँ प्रेससँगको सन्दर्भमा नि सर, प्रेस स्वतन्त्रतासँग सम्बन्धित विषयमा तपाईँको पार्टीको दृष्टिकोण हुनु अघि प्रेस सबै स्वतन्त्र हुनुपर्छ, राजनीतिक आलोचना हुँदैन भन्ने एकदम राम्रो कुरो आयो होइन।
हजुर स्वतन्त्र।
त्यसो भनिरहँदाखेरि स्वतन्त्र प्रेसको कुरा गरिरहँदाखेरि तपाईँ स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ तपाईँको बारेमा टिका टिप्पणी अथवा मिडियाले लेख्दाखेरि त्यो मिडियाप्रतिको तपाईँको चाहिँ आक्रोश अनि मिडियालाई जुन गाली गलौजहरू हुन्छ नि, तपाईँले आलोचना सहनुहुन्न र त्यो चाहिँ प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति आयो, गतिविधि भयो भनेर तपाईँ र यहाँ मुख्य गरी मूलधारको मिडिया पत्रकारहरूको बिचमा जहिले टसल परिरहेको छ होइन।
ए अब एउटा कुरा है, यता सुन्नु न, होइन
हजुरको जय जयकार नि गरिराख्नु पर्ने हो त क्या?
र मैले सोध्न खोजेको चाहिँ प्रेस स्वतन्त्रताको दृष्टिकोण चाहिँ तपाईँको के हो होइन?
तपाईँलाई पछ्याउने जो पत्रकारज्यू हुनुहुन्छ तपाईँलाई प्रति प्रश्न गर्नुहुन्न नि, त्यो पत्रकारहरू चाहिँ को हो?
यता सुन्नु न,
तपाईँलाई प्रति प्रश्नै गर्नुहुन्न नि।
जस्तै आजको उपस्थिति हेर्दा नि मूलधारको भनिएको पत्रकार साथीहरूको एकदमै न्यून उपस्थिति छ।
हो अब
यो किनभने तपाईँ र सरकार प्रमुखको रूपमा चाहिँ तपाईँ र मिडियासँगको यो टसल निरन्तर जारी छ
सही कुरा, अत्यन्तै राम्रो, अत्यन्तै
आज सोध्न पाइयो
होइन।
सरी सरी सरी, ल एकदम सही कुरा।
सरलाई, खुसी लाग्यो।
म तपाईँको पनि उत्तर त्यसैमा दिइहाल्छु, रमाइलो पनि भइरहेछ।
के अरे यो खालको इन्टरेक्सन फेरि होला नहोला क्या फेरि?
अब यहाँ सुन्नुहोस् है, अब
एकदम रोहित सही।
मिडियालाई स्वतन्त्र राख्नुपर्छ, पत्रकार जगतलाई, पत्रकारलाई स्वतन्त्र राख्नुपर्छ भन्ने भित्री मनबाट मलाई भएर नै हाम्रो श्रम संस्कृतिमा हामीले कसैलाई पनि सदस्यता दिँदैनौँ है, कुनै किसिमको त्यो युनियन के के भन्नेहरू हामी खोल्दैनौँ, सङ्घ संस्थाहरू हुँदैन पत्रकारको। त्यो नै पत्रकार स्वतन्त्र बस्नुपर्छ, पत्रकारिताको स्वतन्त्रता होइन को लागि हामीले आधिकारिक रूपमा निर्णयगत हिसाबले गरेको तपाईँको चाहिँ नि हाम्रो तपाईँको निर्णय हो त्यो है, त्यो गरेको काम हो। यसरी तपाईँले बुझ्नु होला नम्बर 1 चाहिँ। अब 2मा तपाईँले राख्नुभयो पत्रकारहरूले तपाईँलाई अनेक परी भन्नुभयो होइन, पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ, बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि प्रयोग गर्छ होइन, कुरा बुझ्नुभयो नि। अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त, गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न, तपाईँले गर्छु। मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न सर? भन्नु न मुखले।
होइन, हुन्छ।
ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप त थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो है। तपाईँहरूलाई थाहा छ त, तपाईँ मिडियासँग खेल्ने मान्छे, मिडिया पर्सन हो। मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेले लगाउँछ, त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ भन्छ क्या। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकारले आयो सबै नाम लिन्न है, नाम लिन, फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै थियो। अनि 7 करोड रुपियाँ पैसा थियो, कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त होइन नि। म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुच्चे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन आधिकारिक हिसाबले होइन। अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिलामिना गर्ने भन्ने खालको कुरा आयो त्यो त होइन। 7 करोडको कुरा गर्यो, ब्यालेन्समा 2 मात्रै थियो म आउँदाखेरि होइन। भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पर्यो परेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैनौँ, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत छ। भनिसकेपछि त्यो नेचरको मान्छेले एट्याक गर्ने कुरा आउँदैन। तर मैले मेरो आत्मरक्षा, मेरो नैतिक रक्षा होइन, त्यो कुर्सीको मान मर्यादा है बचाइराख्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर निस्केको मान्छे भएको कारणले मैले ती कुराहरू राख्दाखेरि पत्रकार साथीहरू रुष्ट हुनुभयो, एक खालको आन्दोलनै पनि गरिहिँड्नुभयो केही समय, होइन? त्यो कुरा छैन। मैले पुष्टि गर्यो भनेदेखि मैले भने त, मैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने नि अझै पनि भनिरहेको छु, भानुचोकको त्यो रेलिङमा गएर बाँधेर कुट्नु क्या, 7 दिनमा धरान छोड्छु, आउँदिनँ धरान सरान, मेरो साथै पुस्ता आउँदैन फेरि यहाँ, नजा भन्छु, त्यहाँ कहाँ जान्छु जान्छु। त्यति निष्ठा र निष्कलङ्क मान्छेलाई मलाई कालो छर्किने मसी, मलाई कालो लगाइदिने दाग, त्यसका लागि चाहिँ म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा व्यक्ति पनि होला नि त, होइन र? नगर प्रमुख एउटा कुर्सी नबोल्ने ढुङ्गा होइन होला, एउटा व्यक्ति भएको कारणले मेरो स्वाभिमानमाथि नै तपाईँको चाहिँ मेरो होइन तपाईँको चाहिँ निष्ठामाथि नै प्रश्न कसैले लगाउँछ भने त्यो कर्म के अरे पत्रकार होस् या अन्य कोही होस्, होइन, त्यसको बारेमा मैले बोल्नुपर्छ। मैले त्यति भने हो र यो कुरा सबैजनाले बुझ्नुपर्छ र हामी त्यही तपाईँको चाहिँ मान्यतामा अगाडि जान्छौँ। अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो, होइन?
जय जयकार मात्रै गर्नुपर्ने भन्नु।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नु पर्छ, तर सत्यको जय जयकार गर्नुपर्छ, होइन? सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज, होइन, त्यो गलत हो। यो पानीको बोतल, यो भरी छ, यो त एकदम भरी छ नभन्नु, खाली छ, खोइ छ, अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि, होइन? भरी थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँहरूले पनि मिडियाबाट सम्प्रेषण नगरिदिनुहोस् प्लिज। मिडियाले सत्य तथ्य बाहिर निकाल्नुपर्छ। सत्य तथ्य बाहिर निकालेन भने अहिले मिडिया बिना केही पनि हुँदैन। हेर्नुहोस्, मैले यो गर्न चाहेँ, मैले एक्लैले गरेर के हुन्थ्यो, होइन? मैले एउटा यसो लाइभमा गर्थेँ होला, के हुन्थ्यो, त्यसको प्रभावै पर्दैन। मिडिया बिना कुनै पनि कुरा अगाडि बढ्दैन। मिडिया बिना न यो देशमा सामाजिक कानुनी न्याय तपाईँको जुन सम्पादन गर्न सकिन्छ। त्यति निष्कलङ्क र तपाईँको छैन मैले भन्ने गरेको छु। तपाईँहरूलाई मेरो हार्दिक सम्मान छ है। श्रम संस्कृतिले जहिल्यै पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बीच डन्ठा भएर तपाईँ बस्नुपर्छ, पल्ला भएर होइन, पल्ला भएर होइन है।
पत्रकारिताको धर्म।
पल्ला हुनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ, तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ। जे छ त्यो निकालिदिनुहोस् है, जे छ त्यो निकालिदिनुहोस्। र अलिकति कुरा मैले चाहिँ अब यहाँ अरू त आउनु भएको छैन, होइन? कस्तो भने अब गाली चाहिँ गर्नुहुन्छ होला, तर गाली म सहने बानी छ। म चाहिँ त्यो ऊ भएको छु कि भकुन्डो जस्तो भएको छ, नफुट्ने खालको, तर फुट्ने सकिहाल्ने, जति पछार्दा पनि केही नहुने, नफुट्ने खालको भकुन्डो हो। अब अस्ति म तरारा गएँ, होइन, नगर प्रमुखलाई एउटा गाडी किनिदिएको थियो, छ, मैले किनेको होइन, म आएर मैले गाडी किनिनँ है, फेरि यो पनि भन्नुपर्छ, तपाईँले पनि भन्नुपर्छ है। म आएर मैले नगरमा दुईटा डोजर किनेँ, दुईटा रोलर किनेँ, एउटा मिनी रोलर, एउटा ठुलो रोलर, दुईटा टिपर किनेँ, ट्र्याक्टर किनेँ 4-5वटा, होइन, पानीको ट्याङ्कर किनिदिएँ। तर मैले म चढ्ने गाडी भनेर मैले किनिनँ, होइन, किनिनँ मैले गाडी। तर म खोला खोली पुग्छु। अस्ति उहाँलाई नै भन्दै हुनुहुन्थ्यो बाइक किन्नुभएछ नि भन्नु, त्यो बाइक नगरपालिकाको बजेटबाट किनेको पनि होइन, म खानेपानीको अध्यक्ष पनि भएको कारणले जुन दिन म पद छोड्छु त्यो दिन चाबी बुझाउँछु है। एक घन्टा पनि त्योभन्दा धेरै म तपाईँको छैन चढ्दिनँ त्यो बाइक। अब त्यो स्कर्पियोमा कुदिहिँड्नुभन्दा त अब फेरि मेरो हिँडाइ कहाँ छ, भालु खोला, सेउती खोला, होइन, तपाईँको चाहिँ कोका, ऊ माथि विष्णु पादुका, माथि तपाईँको चाहिँ ढाडे तिलनपुर है, जहाँ यस्तो खालको बाटो होइन, तपाईँको असहज बाटोहरू छ, भिरहरू, त्यसले गर्दाखेरि त्यो अलिकति सहज खालको मैले एउटा गाडी किनेँ है। त्यसमा म घरिघरि सवार हुन्छु। त्यति सानो कुराहरूलाई मिडियाबाजीमा तपाईँहरू नभनिदिनुहोस् होइन, किनभने मेरो आग्रह, किनभने म त सरकार प्रमुख हो नि, मैले चाहेँ भने म त 5जना त बडीगार्ड राख्छु क्या, एकजना घरमा भान्सा भात बनाउने मान्छे पनि राख्नु पाउँछु मैले, सरकार हो, सानो मान्छे त होइन नि, स्थानीय सरकार भन्छ होइन, त्यसको प्रमुख हो क्या, चिफ मिनिस्टर भने जस्तो, प्राइम मिनिस्टर भने जस्तो हो यहाँको है। घरमा काम गर्ने मान्छे पनि राख्नु पाउँछु मैले मिलाएर क्या, यसो सामान्य तोक आदेशमा सुन्नु न है। त्यस्तो खालको सबै सेवा सुविधा मैले त्यागेर एउटा मोटरसाइकल चढेको कुरामा निन्दा गरेको छ। त्यस्तो खालको नबनिदिनुहोस् पत्रकार पनि, म चाहिँ भन्छु क्या, सरकार प्रमुख हो नि। फेरि हिजो कि कहिले हाम्रो कुलमानजी आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पाउनुभयो?
सरकारी गाडीमा आउनु। खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त, हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ, होइन? उहाँहरू मन्त्रीहरू। अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तरारा गएको है त्यो है, तरारा गएको ए दुरुपयोग गऱ्यो भने यत्रो हाइलाई। त्यसो नगर्नु न, त्यसो नगर्नु क्या। सरकारी मान्छे चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, सरकारी मान्छे हामी भनेको सरकारी गाडीमै चढ्ने हो। म अहिले देश दौडा मेरो गाडी लगेर जान पाउँछु क्या, किनभने त्यो गाडी सरकारको हो, सरकार प्रमुख म हो, तर मैले लगेको छैन। किन भन्दाखेरि राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्ने मेरो ध्येय हो। खोइ मन्त्री त गइरहेछ त, कि मन्त्री चाहिँ ठुलो भएर ऊ चाहिँ गर्ने, उसले चाहिँ गर्ने, मेयर चाहिँ सानो भएर नगर्ने भन्ने त होइन होला फेरि, होइन? हात्तीलाई मात्रै भोक लाग्छ, उसले भात खानु पर्यो, घाँस खानुपर्छ, कमिलालाई त भोक लाग्दैन भन्ने त होइन होला फेरि, होइन? हो कि न? अस्ट्रिचलाई मात्रै तपाईँको चाहिँ सम्मान, कुखुरालाई चाहिँ, कुखुराको चल्लालाई चाहिँ सम्मान होइन त भन्ने होइन होला फेरि, होइन? भन्नुको मतलब सबैलाई समदूरीमा समतुल्य सम्झेर तपाईँहरूले पत्रकारिता तपाईँको गरुन्जेलसम्म न हर्क साम्पाङले तपाईँलाई होइन तपाईँको विरुद्धमा केही बोल्छ न केही लेख्छ। तपाईँहरू मेरो मनभित्र रहेको मान्छे, तपाईँहरू बिना राज्य चल्दैन। किन चल्दैन भने कहाँ के भइराखेको छ भने सूचनाको जानकारी नै हो। अनि सूचना बिना हामी बाँच्न सक्छौँ त? होइन, सक्दैन। सूचना बिना न तपाईँको के हुन्छ न के हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सधैँभरि निष्पक्ष भएर होइन पत्रकार रहन्जेलसम्म, पत्रकारमा अब पत्रकारिता छोडेँ भनेपछि श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्छु म फेरि, होइन, अँगालो मारेर अभिभावक पुरा। तर पत्रकार रहन्जेलसम्म तपाईँहरूलाई हामी स्वागत गर्दैनौँ। र
पत्रकारिताको धर्म निर्वाह गर्नु।
अन्तिम छ, अन्तिम छ एउटा।
जय जयकार भन्नुपर्छ भन्ने पनि छैन, जय जयकार भन्नुपर्छ भन्ने पनि छैन।
सर, खानेपानी बोर्डको अडिट रिपोर्ट चाहिँ कहिले सार्वजनिक हुन्छ?
अन्तिम
मलाई चाहिँ मेरो एउटा
खानेपानी बोर्डको अडिट
त्यो
एउटा बरु अर्कोमा
रिपोर्ट
त अब त्यो त गर्छौँ हामी,
सोध्दिनँ म, एउटा सोध्छु प्लिज,
यो आएन भन्ने कुरो छ क्या सर।
त्यो गर्छौँ, त्यो गर्छौँ हामी, त्यो गर्छौँ।
प्लिज एउटा सोधौँ न।
म।